गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। चुनाव नजिकिँदै गर्दा हरेक पार्टीले आफ्नो तर्फबाट घर दैलो अभियान गरी आफ्नो पार्टीलाई जिताउने उद्देश्यले जोडिरहेका छन्। यति बेला भने नेपाल कम्युनिस्ट पार्टी माओवादीले गोर्खा बजारमा घर दैलो गरी हरमटारीमा कोर सभा गरी कार्यक्रम सम्पन्न गरेको जानकारी नेकपा माओवादी केन्द्रीय सदस्य जिल्ला इन्चार्ज कपिल भट्टले जानकारी दिनुभएको छ।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। त्यहाँ पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा भाग लिन गइरहेको हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीका स्थायी कमिटी सदस्य, प्रदेश इन्चार्ज तथा गोर्खा जिल्लाका jail breaker comrade commander comrade, त्यसै गरी गोर्खा क्षेत्र नम्बर 1 का प्रत्यक्षतर्फका उम्मेदवार कमरेड विष्णु प्रसाद रिजाल, त्यसै गरी गोर्खा क्षेत्र नम्बर 2 का प्रत्यक्षतर्फका उम्मेदवार टेकबहादुर प्रधान, त्यसै गरी समानुपातिक तर्फका उम्मेदवार कमरेड योगेन्द्र कुमार सहित परिवारजन, पत्रकार मित्रहरू, गोर्खावासी बुबा आमा दाजुभाइ दिदीबहिनीमा स्वीकार्नुहोस् नेपाल कम्युनिस्ट पार्टी माओवादीको केन्द्रीय समिति तथा गोर्खा जिल्लाको तर्फबाट क्रान्तिकारी अभिवादन। कमरेडहरू, अहिले एउटा देश जटिल अवस्थामा छ। यो जटिल अवस्थाको देशको निकास दिन नेपालका राजनीतिक दलहरू असफल भइसकेका छन्, तिनीहरू धुलोमा पिट्टो भइसकेका छन् र त्यसको निकास दिने पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी माओवादी मात्र हो। अरू यो देशमा हेर्नुभयो भने जो नयाँ बनेर आएका छन् तिनीहरू विदेशी दलालका एजेन्टहरू छन्, तिनीहरू विदेशीबाट परिचालित भएका छन्। पुराना दलहरू भन्ने भ्रष्टाचारमा लिप्त छन्, त्यसै गरी अरूले चलाएका छन् र पछिल्लोचोटि जेनजी आन्दोलनपछि हेर्नुभयो भने धुलो पिट्टो भइसकेका छन्। कोही सिंहदरबारमा गएर सर्वपक्षीय सरकारको कुरा गर्ने, कोही हेलिकप्टर चढ्ने, कोही सहकारी ठग्ने, यो सबैलाई हेर्नुभयो भने यिनले देशको निकास दिन सक्दैन। त्यस कारणले नेकपा माओवादी जनताको पार्टी हो, राष्ट्रको पार्टी हो, देशको पार्टी हो। त्यो मानेमा नेपाल कम्युनिस्ट पार्टीले एउटा सङ्घर्षको रूपमा चुनावलाई लिएको छ। यो चुनावलाई हामीले बनेका छौँ राष्ट्रिय स्वाधीनता जोगाउनको लागि, भ्रष्टाचारको अन्त्य गर्नको लागि, गरिबको सत्ता ल्याउनको लागि र त्यो सही वैज्ञानिक समाजवाद अथवा नेपाली विशेषताको समाजवादमा जानको लागि नेकपा माओवादी त्यो एजेन्डा सहित अथवा कार्यकारी राष्ट्रपति सहित संविधानको पुनर्लेखन सहित नेकपा माओवादी तपाईँहरूको घर दैलोमा आएको छ। म आग्रह गर्न चाहन्छु नेकपा माओवादीलाई एकचोटि गोर्खावासी बुबु आमा दाजुभाइ दिदीबहिनीहरूले गुलाब चिन्हमा मतदान गरी नेकपा माओवादीका उम्मेदवारहरूलाई विजय गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। किनभने अहिले आएको देशको सङ्घीयता, गणतन्त्र, समानुपातिक, समावेशिक, उत्पीडित वर्गको समायोजनको लागि अथवा त्यसलाई व्यवस्थित गर्नको लागि नेकपा माओवादीको आवश्यक छ। किनभने 64 साललाई खराब देख्ने आँखाहरू, 52 साललाई खराब देख्ने आँखाहरू अगाडि आएका छन् र तिनीहरू भनेका अरूको एजेन्टबाट चल्ने ती राजनीतिक दलले यो देशको निकास दिन सक्दैन। त्यस कारणले नेकपा माओवादी अथवा त्यसको नेतृत्व आदरणीय महासचिव विप्लवले नेतृत्व गरेको पार्टीलाई अत्याधिक बहुमतले विजय गराइदिनु हुन म गोर्खावासी बुबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दै मेरो सानो मन्तव्य यही अन्त गर्दछु। म नारा लाउनेछु, नेकपा माओवादी जिन्दाबाद, नेकपा माओवादी जिन्दाबाद, लाल सलाम, वीर शहीदहरू लाल सलाम, नेकपा माओवादी जिन्दाबाद, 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 नेकपा माओवादी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रघाती एमसीसी खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर, खारेज गर, खारेज गर। भोट केमा? भोट केमा? धन्यवाद कमरेडहरू।
गोर्खा बजारकै उत्कृष्ट फेन्सी पसल, तपाईले रोजेर खोजे अनुसारको फेन्सी पसल प्रतिमा फेन्सी पसल आउनुहोला है। यहाँ गुरुङ मगर साथै अन्य जात जातिको वेशभूषा अनुसारको ड्रेस गरगहना पाउनुका साथै हरेक आइटमका लेडिज एन्ड जेन्ट्स कपडा सुपथ मूल्यमा पाइन्छ। साथै स्वदेशी तथा विदेशी कपडा युके, सिङ्गापुरे लुङ्गी, टी-सर्ट पाइनका साथै हरेक किसिमका ड्रेस कपडाहरू होलसेलमै पाइन्छ। प्रतिमा फेन्सी पसल, शक्तिचोक, गोर्खा। प्रोपाइटर प्रतिमा थापा मगर। Mobile number 9860075600।
नमस्कार, म गोर्खा 2 नम्बर क्षेत्रका, मेरो घर भत्ते गोर्खा अजिरकोट गाउँपालिका 3 पर्दछ। म प्रत्यक्ष तर्फको उम्मेद्वार टेकबहादुर प्रधान। सम्पूर्ण गोर्खावासीमा सर्वप्रथम त लाल सलाम भन्न चाहन्छु। जसरी नेपाल कम्युनिस्ट पार्टी माओवादी आदरणीय कमरेड महासचिव विप्लवले नेतृत्व गरेको पार्टीमा चाहिँ हामी आबद्ध भएर अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादीले लिएको एजेन्डालाई मुख्य तरिकाले यसलाई एउटा सङ्घर्षको रूपमा 2082को फागुन 21 को निर्वाचनमा जानुपर्छ भन्ने सम्पूर्ण बुद्धिजीवी युवावर्ग, तपाईँको सबै विश्लेषक, यो देश विदेशमा रहनुभएको सबै युवा, तपाईँको मजदुर, किसान, पछाडिको वर्ग, गरिखाने वर्ग सबैको सुझावले चाहिँ यसपालि चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी पनि सङ्घर्षको मोर्चा 2082 साल वैशाख 21 गते हुन गएको चुनावमा चाहिँ भाग लिइदिनुहोस् भनेको चाहिँ अनुरोधको कारणले हामी अहिले पहिलोचोटि हामी यसमा गोर्खाको एउटा लाल किल्लालाई फेरि उठाउनको लागि, जुर्मुराएर उठाउनको लागि हामी आइरहेका छौँ। सम्पूर्ण गोर्खावासी बाबुआमा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा चाहिँ हाम्रो विनम्र अनुरोध के छ भने हाम्रो पार्टीले लिएको एजेन्डालाई लिएर जसरी जनताको मुद्दामा अहिले पनि 77 जिल्लामा हामी जसरी जोडिरहेका छौँ, हाम्रो एजेन्डामा भएका सम्पूर्ण प्रगतिशील जुन कार्यहरू छ त्यो तपाईँहरूले पनि बुझिरहनु भएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय सबै हाम्रो चर्चा भइरहेछ। उत्पादनको विषयमा पनि हाम्रो 77 जिल्लामा चर्चा भइरहेको छ। अहिले युवा पनि नेपाल कम्युनिस्ट पार्टी माओवादीमा आकर्षण भइरहेको छ। त्यसै कारणले गर्दाखेरि सम्पूर्ण युवा गोर्खावासीहरूमा चाहिँ हाम्रो अनुरोध के छ भने हामीले यस चुनावलाई एक प्रयोग गर्दै सङ्घर्ष मोर्चामा, अग्लो मोर्चामा भाग लिएर अहिले पनि हामी तपाईँको जनता गोर्खावासीहरूको सम्पूर्ण मुद्दाहरूलाई तपाईँको संसदमा लगेर हामीले जस्ताको तस्तै उतारेर हामी अब ढाँटछलतिर होइन, हाम्रो विगत 34 सालदेखि एउटै नेतृत्व, अन्य पार्टीको एउटै नेतृत्वले नेतृत्व गरेको कारण त्यो हामीले पनि सुनेका छौँ। हाम्रो बाजेको पालोमा पनि, हाम्रो बाउको पालोमा र हाम्रो पालोमा पनि अन्य पुरानो दल भनेका पार्टीहरूले एउटै नेताले नेतृत्व गरेको कारण हिजो भाद्र 23 र 24 गते जनआन्दोलन भयो, जेनजी आन्दोलन भयो, त्योभन्दा अगाडि जनआन्दोलन भयो। त्यसलाई संस्थागत गर्नको लागि हामी फेरि गोर्खामा एकपल्ट जुर्मुराएका छौँ। सम्पूर्ण यहाँ गोर्खावासीले हामीलाई साथ दिनुहुनेछ र गुलाब चिन्हमा भोट हालेर हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने भनाइराख्दै म बिदा हुन्छु। हस्त क्रान्तिकारी अभिवादन।
हजुरको शुभ नाम?
दिलबहादुर भण्डारी।
ए, कति वर्ष हुनुभयो?
म 74 वर्ष भएँ।
74 वर्षको बाले झन्डा बोकेर हिँड्नु भएको छ, किन बोकेर हिँड्ने यो उमेरमा?
अब युवा शक्ति छ मसँग बुढो भए।
अझै?
हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी विप्लव नेत्र विक्रम चन्द विप्लव नेतृत्वको पार्टी। हामीले जित्यो भने यो एमसिसी सेमसिसी विदेशी दलालहरूलाई प्रतिबन्ध लाउने, कृषि नीति ल्याउने, विदेश गएका युवाहरूलाई फिर्ता गरेर यहीँ विकास गर्ने, किसानले उत्पादन गरेको कृषि वस्तुहरू गोलभेड हाम्रो सरकार आयो भने सरकारले व्यवस्थापन गर्ने।
त्यही भएर चाहिँ गुलाब फुलमा भोट हाल्नु पर्यो।
हो पर्यो।
नमस्कार, कृष्ण पन्त, गण्डकी गाउँपालिका, गोर्खा जिल्ला, फुजेल। हामी शान्तिको प्रतीक हो नि त गुलाब। अब कतिपय चाहिँ आम जनताले तपाईँहरू चाहिँ खालि चाहिँ बन्दमा हुनुहुन्छ, कतिपय चाहिँ तपाईँहरू खालि चाहिँ भोट बहिष्कारमा हुनुहुन्छ भन्नुहुन्थ्यो। हामी त्यसको ठिक विपरीत जनताको आह्वानमा चाहिँ हामीले गुलाब चिन्ह बोकेर आएका छौँ, शान्तिको प्रतीक होइन। त्यस कारणले हामीले गुलाबको चिन्ह बोकेर आएका छौँ। एमसिसीको विरुद्ध हामीले गुलाबको चिन्ह बोकेर आएका छौँ। एमसिसीलाई हामीले रोक्नको निमित्त हामीले गुलाबको चिन्ह बोकेर आएका छौँ। अनि जनतालाई चाहिँ आफ्नै देशमा आफैले आफ्नै मेहनतद्वारा आफ्नै श्रमद्वारा देशलाई उकास्नुपर्छ, देशलाई चाहिँ निर्माण गर्नुपर्छ र आत्म चाहिँ निर्भर हुनुपर्छ, देशलाई आत्मनिर्भर गराउनुपर्छ र विदेशीको दास भएर होइन, स्वदेशीको पावरमा कोदालो खनेर ढुङ्गा माटोमा चाहिँ बज्रिएर आफ्नो देशलाई चाहिँ पौरखमा उतार्नु छ। त्यसकारण हामीले गुलाबमा चाहिँ गुलाब चिन्ह बोकेर हिँडेका छौँ र हामी आम जनतालाई सुसज्जित गर्दै हिँडेका छौँ। एमसिसी पास गर्नेहरूको विरुद्ध चाहिँ यो एमसिसी राष्ट्रघात हो, जनघात हो, त्यसको विरुद्ध हामीले चाहिँ एउटा सङ्घर्षको मोर्चा भने पनि हुन्छ हाम्रो यो। हामी यो चुनाव भनेको सङ्घर्षको मोर्चा हो एउटा। यो सङ्घर्षको मोर्चामा आम जनताले विजय गराइदिनु भयो भने त्यो संसदमा हामीले एमसिसी खारेज गर्नेछौँ। त्यस अर्थमा पनि यो गुलाब एउटा शान्तिको प्रतीक हो होइन। हिजो भर्खर चाहिँ तपाईँले देख्नुभयो होला चाहिँ तपाईँलाई चाहिँ रत्न चाहिँ टुँडी खेलमा, नेपाली सैनिकको टुँडी खेलमा अमेरिकी साम्राज्यवादका झुन्डोहरू परेड खेल्दाखेरि कुनै पनि बोल्नेवाला देखिएन नि त। हामीले अहिले पनि बोलिरहेका छौँ, साम्राज्यवाद सामन्तवादको विरुद्ध हिजो पनि हतियार उठाएको र आज पनि हामी हतियार उठाउन तयार छौँ, तर शान्तिको हतियारको निमित्त हामी गुलाबको चिन्ह बोकेर आएका छौँ। तसर्थ जनतामा आह्वान छ हाम्रो, गुलाब चिन्हमा भोट हालौँ, नेकपा माओवादीलाई विजय गराउँ, विप्लव नेतृत्वको नेकपा माओवादीलाई विजय गराउँ, गुलाब चिन्हमा भोट हालौँ। हस्त, नमस्ते।
नमस्कार, मेरो विष्णु प्रसाद रिजाल, गोर्खा जिल्ला क्षेत्र नम्बर 1 को प्रत्यक्षतर्फको उम्मेद्वार। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट हामी अब अहिले यो चुनावी माहौलमा छौँ। जनताको घर दैलोमा गएर आफ्ना कुराहरू राखिरहेका छौँ, जनताका गुनासाहरू सुनिरहेका छौँ।